हजुर, कसलाई बोलाउनु भएको?
यहाँ बाहिर आउनु पर्यो।
हजुर भनेर न्युरो अनुहार पारेर आउने होइन।
के भन्नुभएको तपाईँले? कुरा बुझिनँ नि मैले।
हेर त आमा, मैले भने होइन, मुखमा चाहिँ न्युरो हुन्छ, यसको पेटभित्र छुरा छ भन्ने कुरा मैले तपाईँलाई भने होइन। के हो, आफ्नो पहिले टोक्यो भन्दैमा अरूको पहिले आँखा लाउन पाइन्छ?
तपाईँले के भन्दै हुनुहुन्छ? मैले कुरै बुझिनँ। कसको बारेमा के बोल्नु भएको?
त्यही त नानी, के हो यो? के पारा यस्तो?
तेरो बारेमा
मेरो बारेमा?
देखेको छु मैले तेरो चर्ती कला। हेर्नु त आमा, मैले भने होइन तपाईँले?
त्यही त भने, आफ्नो पोइ मऱ्यो भन्दैमा अर्काको पोइसँग लाग्नुहुन्छ? हँ?
तपाईँहरूले के म एकल महिला भनेर हेप्नु भएको? तपाईँहरूले कुन कुरा गर्दै हुनुहुन्छ? मैले कुरा बुझिनँ नि तपाईँहरूको।
त्यही त, एकल महिला हुँ भन्दैमा अर्काको पोइसँग लाग्ने, टाँसिएर हिँड्ने,
देखिस्, मैले देखेको छु तेरो चर्ती कला। अर्काको बुढासँग पल्सरमा ल्याक्क टाँसेर हिँड्यो होइन त?
अर्काको बुढोसँग के भन्दै हुनुहुन्छ यो? कसको बुढासँग? मैले त बुझिनँ नि।
मेरो बुढासँग
हजुरको बुढा को हो नि?
कस्तो अझ कुरा नबुझे चाहिँ गर्ने अझ।
नाटक पर्छ, नाटक पर्छ यो त्यत्तिकै।
म महिला समूहको अध्यक्ष हो, महिला समूहको अध्यक्ष। मान्छे चिनेछ,
तपाईँ महिला समूहको अध्यक्ष भए एकल महिलाको सहयोग गर्नुहुन्छ कि यसरी घर घेराउ गर्नुहुन्छ भन्नुहोस् त?
तेरो सहयोग गर्ने तेरो हुनु पर्यो नि, बेहोरा हुनु पर्यो।
बानी हुनु पर्यो नि त, बानी।
तपाईँहरूले कुन कुरामा मलाई न्यु खोज्दै हुनुहुन्छ?
अर्काको पैसासँग लखर लखर अझ बाइकमा टाँसिने हामीले देखेछौँ, हाम्रो यिनी आँखाले देखेछौँ।
कसको पोइ कहिले टाँसी म? के भन्दै हुनुहुन्छ?
उसको पैसासँग, उसको पैसासँग
अब कसको पै कहिले टाँस्यो भनेर अन्जान त बनिहाल्छ नि आमा। हेर्नु, यस्तैले हो हाम्रो समाजमा नराम्रो विकृति फैलाउने, यस्तोले हो। भर्खरको उमेरमा यत्तिकै यसरी आफ्नो पहिला चपाउँछ, आफ्नो पहिला टोक्छ। यस्तो आला छिनेले, यो आला छिने आइमै हो आमा।
तपाईँ
हेर्नु, मेरो पोइ पनि खोज्न लागेको छ यसले।
हो, अलि छिने नै रहेछ नि।
आज यसलाई छोड्नु हुँदैन। पोइ टोक्ने आइमै।
त्यो त पठाउ एप हो, मलाई थाहा भएन।
पठा हो कि अपठा हो?
पठाउमा चढेको
यता यता, त्यो तँलाई आज नमरी छोड्ने यता
पठा हो कि अपठा हो त्यो मलाई थाहा छ।
म त पठाउ बुक गरेर चढेको म।
यता यता।
मेरो बुढाले पठाउनै गर्दैनन् भने आइज त बाहिर निस्के, यहाँ आइज, यहाँ आइज।
कहाँबाट नम्बर पाइ?
अझ त एउटा त नमारी छोड्दैन।
मैले त त्यो मोबाइलमा एप्स हुँदो रहेछ, त्यही पठाइ बुक गरेको। मैले कसैको कोही खोजेको छैन।
मलाई थाहा छ पठाउ हो कि अपठाउ हो भन्ने कुरो मलाई थाहा छ।
अँ
यसलाई त भन्नुपर्छ होइन त।
एकछिन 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 एकछिन, हेर्नुहोस् हेर्नुहोस्, तपाईँले मलाई चिन्नु भएन?
अब चाहिँ को
तपाईँले मलाई चिन्नु भएन?
चिनेन। तपाईँ को बिचमा आउने? हाम्रो बिचमा आउने?
हेर्नुहोस्, उहाँ एकल महिला हुनुहुन्छ। तपाईँहरूले उहाँलाई किन कुट्दै हुनुहुन्छ? किन
किन कुट्नु? मेरो पैसासँग बाइकमा लपक्क टाँसेर ओहोर दोहोर गर्छ। मैले देखेको छु नि, मैले यही आँखाले देखेको।
त्यस्तो हो त?
अन्ताको छ यो।
एकछिन उहाँको कुरा सुनौ न।
म काममा जानुलाई पठाउ एप चढेको।
हो
मेरो मोबाइलमा।
हेलो, आउनुहोस् न, म लोकेसनमा आइसकेँ।
हजुर, आइपुग्नु भयो? ओके, लोकेसनमा हो?
हस्। ए जाउँ।
त
बाइक मात्र त थिएन नि, मेरै श्रीमान त आएको थियो, त्यसलाई बसमा आइँदैन थियो।
बसमा ढिला हुन्छ, छिटो हुन्छ, आउनु ठाउँमा छ। पठाउ तपाईँको श्रीमानलाई सोध्नुहोस् पहिला, तपाईँको श्रीमानले पठाउ एप चलाउनुहुन्छ कि चलाउनुहुन्न? साँच्चै उनी चाहिँ तपाईँको श्रीमानसँग लागेको हो भनेदेखि त्यो कुरा छुट्टै छ। तैपनि मान्छेलाई कुटपिट गर्नु, मार्नु गलत हो। त्यो गलत क्रियाकलाप नगर्नुहोस्। तपाईँहरू दाउरो खोइ, दाउरो ल्याउनुहोस् त। यसरी दाउरो लिएर एकल महिलालाई कुट्न आउन तपाईँहरूलाई अलिकति पनि सरम लागेन? अलिकति पनि अप्ठ्यारो लागेन? तपाईँहरू आफै महिला भएर हेर्नुहोस् त, उहाँलाई कसैले मिसबिहेभ गर्यो, उहाँलाई कसैले नराम्रो गर्यो भने पनि तपाईँहरूले सुरक्षा गर्नुपर्ने उहाँलाई, होइन त? तपाईँहरू पनि महिला हुनुहुन्छ, भोलि दुर्घटनावश कोही हुनसक्छ एकल महिला। तपाईँहरू नहुनुहोस्, नहोस् तपाईँहरूको मेरो कामना छ। तैपनि उहाँ एकल महिलालाई तपाईँहरूले रेखदेख गर्नुपर्ने, उहाँको दुःख सुखमा पनि साथ दिनुपर्ने। तपाईँहरू कुट्न आउँदा त जेल जानुहुन्छ।
अनि खोजी खोजी उसकै पैसासँग हिँड्नु पर्ने किन?
उहाँले खोजी खोजी हिँडेको भए त उहाँ गइसक्नुहुन्थ्यो होला उहाँको श्रीमानसँग। हेरेन नि। ल माफ माग्नुहोस्, उहाँसँग माग्नुहोस्।
के माफ माग्ने अरे?
ल तपाईँको श्रीमानसँग मैले कुरा गरेको छु।
अब मेरो आँखाले देखेको हो।
तपाईँको श्रीमानले आफ्नो अफिस जाँदा अफिस आउँदाखेरि पठाउ एप चलाउनुहुन्छ, त्यो एप मार्फत उहाँले पैसा लिएर काम गर्नुभएको हो। तपाईँ गएर आफ्नो श्रीमानलाई सोध्नुहोस् न पत्याए। तपाईँ बेकारमा शङ्का गरेर एकल महिलालाई यसरी हेप्ने, एकल महिलालाई यसरी कुट्न आउने, माफ माग्नुहोस् ल।
म त माग्दैन, म त महिला समूहको अध्यक्ष हो, म त माग्दैन।
जस जे भयो नि, यहाँ सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्।
उसले मसँग गुहार माग्यो अनि आएको म
तपाईँले त सम्झाउनु पर्ने उहाँलाई बुझ्नु सम्झाउनु पर्ने, यथार्थ बुझ्नु पर्ने हो। चिरपट दाउरो लिएर आउने हो। तपाईँ अध्यक्ष भयो नि, जे भयो नि, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्। तपाईँले माफ माग्नुपर्छ। उहाँलाई तपाईँले दुर्व्यवहार गरेको माफ माग्दाखेरि कोही सानो हुँदैन। आइन्दा हाम्रो समाजमा एकल महिला होस्, दुःख पाएको होस्, गरिब होस्, पीडामा पर्या होस्, सुख पाएको होस्, कसैले कसैलाई हेप्ने चेप्ने गर्नुहुन्न। ल माफ माग्नुहोस्, तपाईँबाट माफ माग्नुहोस्, माग्नुहोस्, हात जोडेर माफ माग्नुहोस्, माग्नुहोस्,
माग्नु र ल नानी मबाट गल्ती भयो होइन, अब पठाउमा हिँडेर रहेछौ, तर पनि अब मैले दुई तिनचोटि उसले देखाएर मैले मेरो आँखाले देखेर म आएको हो होइन, एउटा अध्यक्षको नाताले आएको हो। ल ठिकै छ, मलाई माफ देऊ होइन।
माफ माग्नुहोस् तपाईँ पनि।
अब बहिनी, तिमीहरूले त आफ्नै आँखाले देखेको भएन, मैले तिमीलाई नराम्रो सोच्यो, नाना थरी सोच्यो। हुन त आफ्नो आँखाले देखेको पनि छल हुन्छ अरे भन्छन्। मलाई माफ गरिदियो बहिनी ल, आफ्नै बहिनी छ। अब यस्तो कहिले पनि हुँदैन मबाट, मलाई माफ गरिदेऊ ल। अब कहिले यस्तो गर्दिनँ। अरूलाई अन्याय परेको छ भने पनि बरु हामी आफै मिलेर गएर उसलाई न्याय दिलाउँ ल। मलाई माफ गरिदेऊ बहिनी ल, आफ्नै दिदी सम्झेर माफ गरिदेऊ न।